कार्यक्रमका अध्यक्ष एवं पोखरा खेलकुद विकास समितिका अध्यक्षज्यू, मञ्चमा रहनुभएका सबै विशिष्ट अतिथिहरू, प्रिय खेलाडी साथीहरू, सबै मिडियाबाट पाल्नुभएका मिडियाकर्मी मित्रहरू, सबैलाई म हार्दिक सम्मान र अभिवादन गर्छु। आज हाम्रो वार्षिक सेड्युल अनुसारको महानगरका 33वटा वडाहरूको बीचको एउटा भाइचारालाई अझै समृद्ध बनाउने, खेलकुदको माध्यमबाट स्वास्थ्य सँगसँगै सामाजिक स्वास्थ्यमा पनि सुधार गर्ने र खेलको विकास गर्ने यी उद्देश्यका साथ यो कार्यक्रम वार्षिक रूपमा राखिएको छ। आज यहाँबाट यो खेलकुद प्रतियोगिताबाट, यो कम्पिटिसनबाट छानिनुभएका खेलाडी साथीहरूमध्येबाट हामीले महानगर टिम बनाउनेछौँ र यही वर्षबाट हामीले अन्तर नगरपालिका भलिबल प्रतियोगिता, त्यो पनि हाई अल्टिच्युडमा वडा नम्बर 23 को ग्राउन्डबाट सुरु गरेर त्यहाँ उद्घाटन गरेर गर्ने गरिकन हामीले प्लान गरेका छौँ। त्यसो भएको हुनाले खेलाडी साथीहरू, हाम्रा सबै टिमहरूमध्येबाट उत्कृष्ट पोखरा महानगरपालिका टिम बन्नेछ। त्यसो हुँदा म हाम्रो रेफ्री साथीहरूलाई, आयोजक साथीहरूलाई, खेलसँग सम्बद्ध सबै मित्रहरूलाई पनि यो कम्पिटिसन मार्फत पोखरा महानगरपालिका टिम बनाउनका लागि पनि अनुरोध गर्न चाहन्छु र अन्तर नगरपालिका टिममा पोखराले आयोजक टिमका हिसाबले विजय हासिल गर्नेछ भन्ने पनि आशा राख्दै आजबाट सुरु भएको यो प्रतियोगिता स्वस्थ ढङ्गले अगाडि बढोस्, एक आपसमा अस्वस्थ प्रतिस्पर्धाहरू नहोस्, कुनै पनि प्रोटेस्ट हाल्नुपर्ने कुराहरू चाहिँ नआओस् भन्ने कुरा अनुरोध गर्दै सबै खेलाडी साथीहरूलाई सफलताको शुभकामनासहित हाम्रो आयोजक खेलकुद विकास समितिलाई पनि म बधाई दिन चाहन्छु, सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु र आजको यो कार्यक्रम उपस्थित हुनुभएका सबैप्रति आभार र कृतज्ञता ज्ञापन गर्दै सबै सहयोगी साथीहरूलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।
धन्यवाद छ मेयर सिद्धूलाई। यो कार्यक्रम सञ्चालन गरिरहँदा कुनै यहाँबाट अघि नै पनि भने मैले, यहाँबाट मैले सम्झिनु पर्ने व्यक्तित्वहरू कतै वरिपरि आइरहनु भएको छ भने त्यसप्रति म क्षमा चाहन्छु।